नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले धेरै नेपालीहरूको रोजाइमा पर्न सफल देश क्रोएसियाको बारेमा विविध जानकारीहरू प्रस्तुत गर्नेछौँ। जान सकिने माध्यम, नेपालीहरूको कमाई, लागत लगायत यस देशसँग सम्बन्धित विभिन्न रोचक कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म नछुटाई हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोमा एउटा लाइक समेत गर्न नभुल्नुहोला। साथीहरूलाई युरोपियन देशहरूमा एप्लाई गर्नको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा कृपया यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। यो देशको आधिकारिक नाम रिपब्लिक अफ क्रोएसिया हो। 56,594 वर्ग किलोमिटरमा फैलिएर रहेको यो देश नेपालभन्दा 2.5 गुणा सानो रहेको छ भने यहाँको जनसङ्ख्या 40,78,000को हाराहारीमा रहेको छ। यहाँको मानिसहरूको औसत आयु 78.71 वर्ष रहेको छ। यहाँ प्रति वर्ग किलोमिटर 73 जना मानिसहरू बसोबास गर्ने गर्दछन्। यो देशको राजधानी सहरको नाम जाग्रेब हो। यो देश क्षेत्रफलको आधारमा विश्वमा 127औं नम्बरमा पर्दछ भने जनसङ्ख्याको आधारमा 130औं नम्बरमा पर्ने गर्छ। यो देशको सिमाना उत्तरमा हङ्गेरी, पूर्वमा सर्बिया, दक्षिण पूर्वमा बोस्निया हर्जेगोभिना र मोन्टेनिग्रो तथा उत्तर पश्चिममा स्लोभानियासँग जोडिएर रहेको छ। यस देशका 58% मानिसहरू सहरमा बसोबास गर्ने गर्दछन् भने 42% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्ने गर्दछन्। यो देश सानो भए पनि यहाँका मानिसहरू इमान्दार छन्। यहाँका मानिस अरूलाई ढाँट्ने, अरूप्रति नराम्रो व्यवहार गर्ने स्वभावका छैनन्। यो देश सन् 1991 जुन 25मा स्वतन्त्र भएको थियो। योभन्दा अगाडि यो देश युगोस्लाभियाको अधीनमा रहेको थियो। यो देश सानो भएको हुनाले स्वतन्त्रतापछि बर्बाद हुनेछ भन्ने अनुमान लगाइएको भए पनि अहिले यो देश विश्व मानचित्रमा छुट्टै देशका रूपमा पहिचान बनाउन सफल भएको छ। यहाँ रोमन क्याथोलिक इसाई धर्म मान्ने मानिसहरू 86% रहेका छन्। यो देश जनसङ्ख्या र क्षेत्रफलमा सानो भए पनि यहाँका मानिस सृजनात्मक सोच भएका छन्। शिक्षाको क्षेत्रमा यो देशले विश्वलाई ठूलो योगदान दिएको छ। यो देशमा 1200 भन्दा बढी टापुहरू रहेका छन्। यीमध्ये 48वटा टापुहरूमा मात्र मानिसहरू बसोबास गर्ने गर्दछन्। यहाँ रहेका सबै टापुहरू सुन्दर छन्। एउटा टापुबाट अर्को टापुमा जानको लागि मोटर बोटको सुविधा रहेको छ। यहाँ गुणस्तरीय सडक बनाइएका छन् भने यो देशमा 120 देखि 150 किलोमिटर प्रति घण्टाको गतिमा गाडी गुड्ने गर्दछन्। यो देशमा ग्यालेन्जाक नामक मुटु आकारको टापु रहेको छ। यो टापुलाई आइल्यान्ड अफ लभ नामले पनि चिनिन्छ। यो टापुमा नवविवाहित जोडीहरू आउने गर्दछन्। अन्य देशको दाँजोमा यो देशका मानिसहरू आफ्नो शरीर र स्वास्थ्यलाई लिएर निकै सजग रहने गर्दछन्। यहाँ मानिसहरू बिहान र बेलुका पैदल यात्रा गर्ने गर्दछन्। यसै कारण यहाँका मानिसहरू तन्दुरुस्त देखिन्छन्। विश्वकै सबैभन्दा सानो टाउन यसै देशमा रहेको छ। यो टाउनको नाम हम हो। यो सहरमा जम्मा 30 जना मात्र बस्ने गर्दछन्। यो देश निकै सुन्दर भएको हुनाले विश्वका विभिन्न देशहरूबाट फिल्म सुटिङ गर्नको लागि समेत मानिसहरू यहाँ आउने गर्दछन्। विभिन्न देशका नाम चलेका धनी कलाकारहरू समेत यहाँ बिदा मनाउन र घुम्नको लागि आउने गर्दछन्। यहाँ फुटबल खेल निकै प्रख्यात रहेको छ। यो देशका बासिन्दा फुटबलप्रति निकै क्रेजी छन्। सन् 2018मा भएको फिफा वर्ल्ड कपमा यो देश फाइनलसम्म पुग्न सफल भएको थियो। यो देशलाई दोस्रो विश्वयुद्धले ठूलो क्षति पुर्याएको थियो। त्यस समयमा यो देशका 50,000 देखि 1 लाखसम्म मानिसहरूको ज्यान गएको थियो। त्यसबेला यो देशको अवस्था निकै नाजुक थियो। त्यो समयमा यहाँका मानिसहरूले खानासम्म पाएका थिएनन्, न त रोजगारी नै थियो। तर आज यो देशमा धेरै परिवर्तन भइसकेको छ। स्वतन्त्र भए पनि यो देशले धेरै ठाउँ आफ्नो स्वामित्वमा लिन सकेको थिएन। केही स्थान सम्झौतापछि मात्र प्राप्त भएको थियो। यो देशले सन् 2000 पछि मात्र गति लिन थालेको हो। यसपछि लोकतन्त्र मजबुत हुन थाल्यो र धेरै वर्षपछि नेटोको सदस्य बन्न सफल भएको थियो। यहाँ अगस्टमा 25 डिग्रीको आसपासमा तापक्रम पुग्दछ भने जाडोमा -10 डिग्रीसम्म तापक्रम झर्छ। मे र जुन महिना यहाँ घुम्नका लागि उपयुक्त मानिन्छ। यो एउटा सुन्दर युरोपियन देश भएको कारण यहाँ पर्यटकहरू समेत धेरै मात्रामा घुम्न र रमाइलो गर्न आउने गर्छन्। यो देशको मुद्रालाई युरो भन्ने गरिन्छ, जुन 1 युरो बराबर 145 नेपाली रुपैयाँ हुने गर्दछ। नेपालबाट जाने मानिसहरूले क्रोएसियामा प्राय सिजनल कामहरू गर्ने गर्दछन्। केही कामहरू भने बाह्रै महिनासम्म चल्ने समेत हुने गर्दछन्।
जस्तै सुपर मार्केट सम्बन्धी कामहरू। नेपालीहरूले सुपर मार्केटमा पाउने कामहरू जस्तै क्लिनिङ, प्याकेजिङ, लेबलिङ लगायत कामहरू गर्ने गर्दछन्। त्यसैगरी कन्स्ट्रक्सन सम्बन्धी काम पनि क्रोएसियामा बाह्रै महिना चल्ने गर्छ। यो क्षेत्रको काम गाह्रो हुनुको साथै राम्रो पैसा समेत कमाउन सकिन्छ। यसैगरी वेयरहाउस सम्बन्धी काम समेत राम्रो हुन्छन्। त्यस्तै होटल रेस्टुरेन्ट क्षेत्रका जबहरू समेत नेपालीहरूको लागि राम्रो हुने गर्दछन्। Waiter, kitchen helper, cook, receptionist, cleaner लगायत क्षेत्रमा धेरै नेपालीहरू क्रोएसियामा जाने गर्दछन्। त्यसैगरी नेपाली जाने अर्को क्षेत्र फ्याक्ट्री वर्करको लागि समेत हो र पछिल्लो समय त नेपालीहरू डेलिभरी ड्राइभरको रूपमा समेत क्रोएसियामा जाने गरेका छन्। क्रोएसियामा गएका नेपालीहरूको मिनिमम स्यालेरी 840 युरो अर्थात् नेपाली करिब 1,21,000 हुने गर्दछ। यो त नेपालीहरूले पाउने मिनिमम स्यालेरी मात्र हो। यदि राम्रो एक्सपिरियन्स छ र खटेर काम गर्न सकेको खण्डमा 2-3 लाखसम्म पनि कमाउने मानिसहरू धेरै रहेका छन्। नेपालीहरू खास गरी कतार, दुबई लगायत देशहरूबाट विभिन्न एजेन्सीहरूको माध्यमबाट क्रोएसिया जाने गरेका छन्। कुनै एक्सपिरियन्स नै नभएको फिल्डमा काम गर्न जाँदा केही नेपालीहरूले काम नपाउने समस्या समेत रहेको छ। त्यसैले केही सिपहरू सिकेर मात्र क्रोएसियाको प्रोसेस गर्नुहोला। साथीहरूलाई आफ्नो एक्सपिरियन्स अनुसारको strong CV, cover letter, police report लगायत डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।